हेलो।
तिमी मेरो छेउमा आउँछौ कि?
अँ।
बिस्तारै
टिपिकलतिर।
बस।
म त 6:30 बजी।
बस।
2 घन्टा लगाएको। अँ।
ए नचल।
ल ल।
डराइरहेको रहेछ म त, क्यामेरामा पनि नडराउन। अब यसरी एकछिन नचल। फोटो है गाइस, फोटो सम्झिनु होला भनौँ न होइन, फोटो सम्झिनु होला।
ए मेरो कपाल के पो भइगयो?
त्यो धेर चलाएरै बिगार्ने रहेछ यो मान्छेले त।
बनाएको बिगार्छ नि। म चाहिँ त्यहाँ।
अब हामी होइन यहाँ निस्केपछि हामी हिँड्दै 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 धुवा भएको चाहिँ पुगिँदैन। यता पिङ थियो पोहोर त मेला लगाइरहेको थियो, यतासम्म चाहिँ जानुपर्छ होला। यो छेउ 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 हिँड्नु मजा हुन्छ क्या। मेरो जुतै देखाउनु बाँकी रहेछ।
तिम्रो कि मेरो जुत्ता राम्रो छ? तिम्रो आज फर्स्ट टाइम लगाएको होइन, मेरो कतिचोटि लगाएको, कस्तो राम्रो छ।
मेरो नयाँ हो नि त। यो त फेरि काठमाडौँ जाने बित्तिकै पुरानो भइहाल्ने भन्ने कुरो छ।
कति वर्ष पुग्छ अरे?
काठमाडौँ जाने बित्तिकै अर्को किनिदिने भनेको छ।
डाइनोसर जस्तो न।
यसको नाम अर्कै छ, डाइनोसर।
यो नेपालमा बनाएको है, खतरा रहेछ त।
तर दिउँसो भन्दा पनि साँझमा नै घुम्नु राम्रो नै।
नेपालमा यो पनि बन्दैन भन्ने मान्छेहरूको लागि भनेको यो।
ऊ गतिलो उदाहरण होइन,
कसले तिमीले किन अँ, गतिलो जात।
यस्तो नराम्रो नराम्रो कुरा चाहिँ मैले भने भन्छु त। अनि जहिले नि पानीमाथि त यार सङ्लो कुरा गर न, धमिलो कुरा नगर न।
मलाई फोनले भन्दा पनि आँखाले खिच्नु मन लाग्छ हौ।
के भन्छ यो हुन्छ नि, यो बग्दा बग्दैको पानी चाहिँ हारेर ताल बन्छ कि जितेर ताल? तिमीले के
हामीलाई
ऊ बग्दा बग्दै जम्नु भनेको, ताल बन्नु भनेको चाहिँ ऊ खोला हार्नु हो कि जित्नु हो, उसको विजय हो कि पराजय हो? हो, उसले त बग्नु छ तर जम्यो त्यो उसको कम के भन्छ, उसको दूर के भन्छ त्यसलाई, के भन्छ, त्यो नराम्रो कि उसको लागि राम्रो?
अनि बग्ने ठाउँमा त बगिरहेको छ।
त्यही त बग्नुपर्ने चिज हो, यसरी जमिरहेछ उसको यो उसको सक्सेसफुल, ऊ सक्सेस भएको कि ऊ
अनि होइन, उसको कामै बग्नु हो भने त बग्ने ठाउँ जता गयो त्यतै बगेपछि त अनि जे पनि भयो नि त।
भनेपछि यो ताल चाहिँ उसको हार हो, खोलाको लागि हार हो, ऊ हार्नु हो, उसले सकेन बढ्न, बग्नु सकेन भन्नु पनि उसको हार हो त।
होइन।
ऊ हारेको हो त। कसरी होइन? हो भने किन हो, होइन भने किन होइन भन न। त्यो हो र होइन त जसले नि भन्छ नि, तर्कसँग भन न। मलाई थाहा छ नि त, तिमी सोध्न सक्छौ नि, नसोध, तिमी पछुताउँछौ। कुनै दिन यो प्रश्न फेरि मनमा आउला, त्यति बेला उसले जवाफ भन्थ्यो, मैले किन सुनिनँ भन्ने लागिरहन्छ तिमीलाई।
ल भन न त।
हँ? यो चाहिँ उदाहरण दिउँ कि उदाहरण नदिउँ?
भन न, उदाहरण नदिँदा पनि भयो।
उदाहरण बिना तिमी बुझ्दैनौ।
उदाहरणले त कन्फ्युज बनाउँछ।
यो उदाहरण यति क्लियर छ, सिधा छ। जस्तै होइन, तिमी कसैले भेटेर रोकियो र होइन भने त्यो तिम्रो हार हो कि जित हो? तिमीले जित्यौ कि हार्यौ?
हार भन्नु मिल्दैन।
मिल्छ। कस्तो अवस्था हुन्छ थाहा छ? तिमीले उसँग भेटेर फेरि छुट्टिनु छैन भने तिम्रो जित हो, तर भेटेर पनि छुट्टिनु छ भने चाहिँ तिम्रो हार हो। किनकि छुट्टिनु छ भने किन तिमी टाइम वेस्ट गर्छौ एकछिन भए पनि? आफूलाई
लिन्छु नि हो।
किन आफूले रोक्छौ उसँग? नरोक न, जाऊ अगाडि बग, यसरी ताल नबन होइन। मैले भनेको त्यही हो, बुझ्यौ? त्यही भएर हार हो कि जित हो भन्ने कुरा चाहिँ तिमी कसैसँग रोक्यौ र तिम्रो लाइफमा अगाडि बढेन भने पनि त्यही जित हो, किनकि उसँगै तिमी रोकिन चाहन्छौ भने, तिमीले मनदेखि साँच्ची नै त्यो चाहेको छ भने तिमी जित हो, किनकि तिमीले कतै पुग्नु नै छैन, उसलाई भेटिसक्यौ नि त, अब जानु नै छैन।
तर ऊ बिना पनि अझ अर्को फेरि जानु छ भने चाहिँ तिमी फेरि तिम्रो एकदम फल हो त्यो। लाइफको सबभन्दा ठुलो नरम नमिठो हो त्यो जम्नु भनेको चाहिँ। यो खोलाको पनि त्यस्तै हो, यो तालको पनि त्यस्तै हो, बुझ्यौ?
आइया। हात चाहिँ किन चलाउनु?
अलिक दिमाग आयो कि भनेर।
भएको दिमाग पनि।
हो कि होइन भनेर?
गयो नि।
तिमीले अब जितिरहेको जस्तो लागिरहेको छ कि हारिरहेको जस्तो लागिरहेको छ?
तालको কথা गरेको होइन, मलाई कहाँबाट जोडेको नि?
हरेक चिजहरूसँग मान्छेले आफ्नो लाइफको जीवन दर्शन त खोज्छ नि, कसरी बाँच्छ, के सोध्छ भन्ने त त्यहाँको वातावरण, त्यहाँको चिजहरूले नै सोच्ने बनाउँछ।
मेरो मेमोरी फुल भयो।
के?